कस्तो हालत भयो मेरो घरमा, बिमारी बोक्नुपर्ने। अहिले मान्छेको घर घरमा गाडी छ, रोड छ, तर हाम्रो यो फिलहालमा चाहिँ छैन। हामी कुन अवस्थामा पुग्यौँ होला, के भयो होला त्यति बेला चाहिँ।
यो चाहिँ हो अनित थापाज्यू, जिटिए चिफ अनित थापाज्यूको समष्टि। यही समष्टि सिटोङ लाट पञ्चरबाट चाहिँ अनित थापाज्यू चाहिँ सभासद हुनुहुन्छ। अनि उहाँ अहिले फिलहाल चाहिँ जिटिए चिफ। अनि उहाँको यो ठाउँमा, उहाँको यो समष्टिमा चाहिँ ब्याक गियरमा गाडी कुद्नुपर्ने, यो फेसबुकमा देखेको थियौँ ब्याक गियरमा गाडी कुद्छ भनेर। र आज चाहिँ प्रत्यक्ष रूपमा देख्नु पाएँ, एकदमै यो ठाउँको दर्शन गर्नु पाएँ, खुसी लाग्यो।
मलाई त कस्तो कस्तो कुटकुटी लाग्दैछ।
सानो घुमाइ भयो त हुन्छ। आम्मामामामामा।
देख्नु पाएको छैन। अन्त चाहिँ उहाँहरूले चाहिँ अब देख्नु पाए चाहिँ अति नै राम्रो हुने थियो जस्तो लाग्छ क्या हामीलाई चाहिँ।
हजुर।
अब उहाँको अझै दाजु लगभग कति उहाँ 80हरू त क्रस गऱ्यो होला।
80हरू।
अन्त उहाँहरूले अब गाउँमा अहिलेसम्म गाडी आउनु पाएको छैन, देखेको छैन, बिचराहरूले चढ्नु पाएको छैन घरसम्म। अन्त यस्तो दुःख लाग्छ कि अब हामीलाई। अन्त चाहिँ अब यसो तपाईँहरूले कस्तो प्रकारले हुन्छ होइन, यसो परिबन्ध मिलाएर गाउँसम्म यसो गाडीहरू आइदिए चाहिँ अब अति राम्रो हुने थियो जस्तो लाग्छ क्या मलाई चाहिँ।
असुविधा त यहाँ
अरूभन्दा नि बिमारीको असुविधा छ नि,
बिमारीको असुविधा त्यस्तै हो।
अब यहाँ हाम्रो अब हामीभन्दा सिनियर अब उहाँ अब हुनुहुन्छ हाम्रो मित्र दाजु, यहाँ हाम्रो काका, ऊ हाम्रो मामा। अब उहाँहरूलाई यो सम्पूर्ण कुरोहरू थाहा छ। पहिला घिसिङको पालोदेखिको अब 86को पालोदेखि उहाँहरूलाई थाहा छ। अब दुखेसो त त्यही हो। अब सबैको अब हाम्रो रोल्दाको मात्रै होइन रहेछ, मैले देखेँ अघि, अब हामी मालिम पनि गयौँ। अब त्यही हो, अब अरूलाई त कसलाई भन्न सक्छौँ र, अब तपाईँहरू हुनुहुन्छ होइन।
सरहरूको भन्दा योभन्दा असुविधा जग्गा त अरू ठाउँ भेट्नु पनि भएन होला।
हो नि, हो, एकदमै एकदमै।
यही जग्गा।
मैले अस्ति तपाईँको मङ्पु लाब्दा समष्टि गएको थिएँ।
हजुर, मैले हेरेँ।
हजुर, मङ्पु लाब्दा। अनि त्यहाँ जाँदाखेरि मलाई के त तपाईँको के लागेको थियो भन्दाखेरि चाहिँ अब त्यहाँ अब एकदम दुःख, अब यहाँ अझै
कि यसकोलाई पुऱ्याउनु पर्यो न गाडीको बन्दोबस्त छ हाम्रो।
बोकेर लानु त भन्नु न, यहाँ पर रुङचुङ पार हुने पुल देख्नुभयो भने तपाईँहरू अझै त्यहाँ
होइन, सर आउनुहुन्छ नि त्यति बेला, सरलाई फेरि त्यहाँनिर हामी पुऱ्याउँछौँ नि।
पुलमा पनि हामी यसो एकपल्ट
आइदिनु होला।
तपाईँहरूले रेकर्डिङमै छ। अनि तपाईँको हामीलाई के हुन्छ भनेदेखि, जुन दिन हामी राम्रो सन्चो सुविधा हुन्छ नि, मर्नु डर लाग्दैन, एक दिन मरेर जानु छ, अजम्बरी को छ र भन्छु होइन। तर जुन दिन फेरि अब म मर्ने रहेछु भनेर थाहा पाउँछु नि, त्यति बेला मलाई कसैले बचाए पनि हुन्थ्यो नि भन्ने, त्यति बेला चाहिँ नाता नातिनी शाखा सन्तान सबै फल्ना पनि ल्याइदियो, ढिस्का पनि ल्याइदियो होइन भनेर एकैछिन भए पनि हेर्छु। एकैछिन हेर्छु भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ केही क्षण भए पनि बाँचोस् म भन्नु खोजेको हो नि त।
हजुर, हो नि।
होइन, अन्त त्यो समयमा चाहिँ सम्झिनुहोस् त, एकजना बिमारी मान्छेलाई काँधमा हालेर लाँदा सन्चो सुविधा हुने आफन्तहरूलाई चाहिँ कहिले पुऱ्याउँ भइरहेको हुन्छ, सँगसँगै बिमारीलाई पनि त्यो भइरहेको हुन्छ नि, कहिले म हस्पिटल पुग्छु, कतै दबाई खाएर म बाँच्छु कि भन्ने। अनि यो सबैभन्दा ठुलो हामीलाई हेर्नु सडकको त्यो समयमा चाहिँ सडक छ भनेदेखि कमसे कम यहाँबाट माथि निस्किँदाखेरि एक घन्टा छिटो हुन्छ होइन। अनि एक घन्टा छिटो भयो ढिलो छिटोमा त केही पनि हुनसक्छ। अनि अर्को कुरा छ तपाईँको, हाम्रो जति पनि नानीहरू विद्यार्थीहरू अब यो युगमा नपढी हुँदैन, पढ्नै पर्छ, स्कुल जानु पर्यो। अनि स्कुल जानुको लागि एक नम्बर के हुन्छ भन्दाखेरि सडक छ भने होइन, तपाईँहरूको यहाँनिर गाउँमा 20जना नानीहरू छ भनेदेखि त दुईवटा गाडी चाहिँ स्कुल ड्युटी नै गराउँदा हुन्छ हेर्नुहोस्। अनि स्कुलमा नानीहरू यहाँबाट समयमा गएर समयमा आउनु पायो भनेदेखि उसले स्कुल सँगसँगै घरमा आएर पनि केही क्षण अध्ययन गर्नु पाउँछ होइन। एउटा शिक्षा आर्जन गर्नु त्यो दुई नम्बर भइहाल्यो। अर्को जिउनुको लागि हामीलाई सबैभन्दा ठुलो कुरो खानु, अन्न पानी त चाहियो नि त। अनि यो युगमा हामीले जसरी पनि सागसब्जी यहाँ हाम्रो खासमाल एरियामा त हुन्छ अझै होइन, तर तेल ल्याउनु पर्यो, नुन ल्याउनु पर्यो, माचिस ल्याउनु पर्यो, चामल ल्याउनु पर्यो, सबै कुरो त ल्याउनु पर्यो।
हजुर हजुर हजुर
तर अब एउटा कुरो चाहिँ यो कुरा भयो होइन त, सडक छ भनेदेखि तपाईँहरूको अहिले अब तपाईँहरूले भन्नुभयो 70 रुपियाँमा त्यहाँ माथिबाट आधा बाटोसम्म ल्याएर त्यहाँबाट फेरि बोक्नुपर्छ भन्नु भनेको त योभन्दा दयनीय अवस्था चाहिँ हुन सक्दैन सायद।
हजुर हो।
अनि फेरि कहाँनिर भन्दाखेरि चाहिँ अस्ति गएको म रतन थापाज्यूको समष्टि होइन, यहाँ आएँ म अनित थापाको समष्टि।
हजुर हजुर समष्टि अनित थापाको
अनित थापाको समष्टि जिटिए चिफ दार्जिलिङको, उसले खुदै म अभिभावक भन्छ।
हजुर हजुर
अनि फेरि उसले पार्टी चलाएको नै के को लागि भन्दाखेरि चाहिँ विकासको निम्ति। अन्त अब उसकै समष्टिमा, जिटिए चिफकै समष्टिमा रासिन थापेर 70 रुपियाँ तिरेर गाडीबाट ल्याएर त्यहाँबाट फेरि झारेर फेरि बोकेर
बस फेरि
बोक्नु पर्यो
ल्याउनुपर्छ
फेरि 50
बोकेर ल्याउँदा
50
फेरि 50 रुपियाँ भनेपछि
50मा कहाँ बोक्छ, 100 रुपियाँ माग्छ नि, 100 रुपियाँ चाहिन्छ।
मान्दै मान्दैन।
सम्झिनुहोस् त, तपाईँको 70 र 50 हो भने पनि उहीँबाट ल्याएको रासिन तपाईँहरूको 120 रुपियाँ लाग्छ।
हजुर
अनि योभन्दा दयनीय अवस्था के हो र?
अब स्टुडेन्टको समस्या अब
त्यही भएर सरलाई हामी तपाईँहरूको कुरा एकदमै ध्यानपूर्वक सुनेर गएको छौँ, देखेर गयौँ होइन, राखिदिन्छौँ अनि आश्वस्त गर्छौँ, तपाईँहरू ढुक्कै बस्नुहोस्, हुन्छ, तपाईँहरूको समस्याको समाधान हुन्छ।
हजुर
अब अहिले हामी सत्तामा छैनौँ, सत्तामा भए त सायद कालै बनाउँथ्यौँ होला हो। अब अहिले फिलहाल हाम्रो त्यो क्षमता पनि छैन।
हजुर हजुर
अनि क्षमतादेखि बाहिर चाहिँ फेरि हामी यो गर्छौँ त्यो गर्छौँ भनेर जानु भनेको चाहिँ सिधै आज तपाईँहरूलाई त्यो भनिराख्यो भने भोलिदेखि म नआउँदा हुन्छ, किन सक्दिनँ।
हजुर सर हो राइट हो।
हजुर हजुर
अन्त नसक्ने कुरा तपाईँहरूलाई भनिरहेको छु भने भोलिदेखि त अब फोन पनि नउठाउँदा भयो नि तपाईँहरूको, होइन र? अनि हामी त्यो चाहिँ भन्न सक्दैनौँ, तर तपाईँहरूलाई यति चाहिँ भन्छौँ, यो अजय सर भएकोमा मात्रै होइन, यो कुरा चाहिँ जिटिए चिफ भएकोमा पनि पुऱ्याइदिन्छौँ हामी, अनि थापालाई पनि
हजुर हजुर।
होइन भाइ, फेरि एउटा कुरा कि तपाईँलाई म राख्छु, हामीलाई कालै बनाइदिनुपर्छ भन्ने कुरा पनि छैन, अहिले छैन।
पुऱ्याइदिन्छौँ। हजुर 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 एकदम एकदम हजुर
तपाईँको जस्तो कि फिलहालमा तपाईँहरूको हातमा अहिले सत्ता छैन, ठिकै हो, हामी मानिलिउँ।
हजुर
तर कमसेकम यसो हामीलाई हेर्नुहोस्, अहिले तपाईँहरू भिजिट त गर्नुभयो होला, तर हामीलाई चाहिँ कुन हालतमा हामी चाहिँ छौँ, हामी त अन्यवल एकदमै भनौँ कि कालो अलकतरले चाहिँ हामीले थिचेको मान्छे हो हामी चाहिँ।
गरेँ गरेँ हजुर एकदम एकदम देखिने दुःख हेर्नु त अब
हाम्रो कोही उपाय छैन, के गर्दा पनि हुँदैन। अब हुँदैन भने के गर्ने त? अब हाम्रो अवस्थामा हेर्नुहोस्, घरमा डेलिभरी हुन्छ, बिमारी हुन्छ।
सडकको अवस्था
अस्ति फिलहालमा जस्तो कि अब अस्ति दसैँको हालतमा कस्तो हालत भयो मेरो घरमा, बिमारी बोक्नुपर्ने।
अलिक क्लोजबाट गरिदिनु। हजुर हजुर
अहिले मान्छेको घर घरमा गाडी छ, रोड छ, तर हाम्रो यो फिलहालमा चाहिँ छैन। हामी कुन अवस्थामा पुग्यौँ होला, के भयो होला त्यति बेला चाहिँ